सञ्चालकज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका प्रधानाध्यापकज्यू र निर्णायकको गहनाको जानकारी अनुसार उपस्थित रहनुभएका गुरुवर्ग तथा यस कार्यक्रममा सहभागी हुनुभएका गुरुवर्ग र मेरा सम्पूर्ण प्यारा प्यारा साथीहरूलाई म कक्षा यस श्री जलवायु देवी माध्यमिक विद्यालयको कक्षा 6 का विद्यार्थी प्रियङ्का तामाङबाट न्यानो न्यानो अभिवादन। आज मिति 2082 साल जेठ 30 गते रहेको छ। आज श्री जलवायु देवी माध्यमिक विद्यालयमा भइरहेको वाद विवाद कार्यक्रममा म सहभागी हुँदा मैले आफूले आफूलाई नै भाग्यमानी ठानेको छु। स्वदेशी रोजगारभन्दा वैदेशिक रोजगार नै राम्रो भन्ने शीर्षक रहेको छ आजको प्रतियोगितामा। आजको वाद विवाद प्रतियोगितामा म विपक्षबाट आफ्नो भनाइ राख्न गइरहेको छु। पूर्वाध्यक्ष साथीले भन्नुभएको कुरा मलाई पटक्क मन परेन, किनभने अहिले तपाईँहरूलाई थाहा नै होला हाम्रो देशको रेमिटेन्स, अहिले तपाईँहरूलाई थाहा नै होला हाम्रो देशको रेमिटेन्स वैदेशिक रोजगारको कारण चलिरहेको छ। अहिलेका ठुला ठुला देशहरू पनि वैदेशिक रोजगारका कारण धनी भएका छन्। भन्नुपर्दा हाम्रै गाउँघरका छिमेकीहरूलाई भन्नु, सबैका गाउँघरका प्रत्येक प्रत्येक छिमेकीहरू, प्रत्येक प्रत्येक घरका छिमेकीहरू एक एकजना त गएकै छन् वैदेशिक रोजगारका लागि। वैदेशिक रोजगार भनेको आफ्नो आफ्नो माटोलाई, आफ्नो देशलाई छोडेर अरूको देशमा गर्नु दुःखलाई नै वैदेशिक रोजगार भनिन्छ। वैदेशिक रोजगारले हाम्रो देश नेपाललाई चलाइरहेको छ। वैदेशिक नेपालकै कारण हाम्रो देश चलिरहेको छ। वैदेशिक रोजगार यस्तो महत्त्वपूर्ण हो कि वैदेशिक रोजगारको कारण हाम्रो देश चलिरहेको छ। वैदेशिक रोजगारले नै हाम्रो देशलाई चलाइरहेको छ। भनिन्छ नि, आमाको पुरानो पुरानो फाटेको चोलो फेर्नलाई वैदेशिक रोजगार नै जानुपर्छ भन्नु र बाबाको पुरानो त्यो फाटेको दौरा सुरुवाल फेर्नलाई वैदेशिक रोजगार नै गर्न जानुपर्छ। किनभने हाम्रो हिजो मात्र हाम्रो साइला काकाले वैदेशिक रोजगार गरेर अहिले हाम्रै देश नेपालको राजधानीमा घर बनाएका छन् र आफ्ना सन्तानहरूलाई महँगा महँगा स्कुलमा भर्ना गरेका छन् भने हाम्रै माइला काका अहिले स्वदेशी रोजगार गरिराख्नु भएको छ। उहाँले आफूले दुई छाक खाना त पाएको छैन, झन् आफ्नो सन्तानलाई कसरी पढाउन सकिन्छ र? आफूले दुई छाक खानालाई धौधौ परेका ती काका अहिले आफ्ना सन्तानलाई खाना पनि आफ्ना सन्तानलाई पढाउन र बढाउन कति गाह्रो भएका छन्। भन्नुहोस् तपाईँहरू पनि, अब स्वदेशिक रोजगार राम्रो कि वैदेशिक रोजगार नै राम्रो? हामीले स्वदेशिक रोजगारलाई छोडेर वैदेशिक रोजगारतिर लाग्नुपर्छ, किनभने हाम्रो वैदेशिक रोजगारकै कारण हाम्रो देश चलिरहेको छ। हाम्रो देश वैदेशिक रोजगारकै कारण चलिरहेको छ भने कतिपय साथीहरूले भन्नुहुन्छ कि आफ्नो देशको नुनभन्दा अरू आफ्नो देशको नुन खानु र अरूको देशको सुन लाउनु एउटै हो भनेर, तर त्यो कुरा गलत हो। शिक्षकहरू भन्नुहुन्छ कि धेरै पढ्नुपर्छ, आफ्नै आफ्नै देशमा केही गर्नुपर्छ, तर यो मलाई विश्वास लाग्दैन, किनभने सरहरू टिचरहरू भन्नुहुन्छ अनि आफ्नै छोराछोरी नाति नातिनीहरूलाई त्यही वैदेशिक रोजगारतिर लाग्न दिनुहुन्छ। अहिले हाम्रै विद्यालयमा पढेर जानुभएका दाइ दिदीहरू पनि वैदेशिक रोजगारमै व्यस्त हुनुहुन्छ। शिक्षकहरू भन्नुहुन्छ धन्यवाद।